नमस्कार दर्शकवृन्द, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म प्रकाश बुढाथोकीको स्वागत छ। विशेष गरी आज उच्चतर माध्यमिक परीक्षाको जुन रिजल्ट घोषणा भइसकेको छ, त्यही रिजल्टकै उसलाई अन्तर्गत गर्दै म विशेष गरी अहिले तामुलपुर जिल्लाको जुन प्रज्ञादीप कलेजमा आएर उपस्थित भइसकेको छु र यहाँ विशेष गरी यहाँबाट हामीहरूकै चेली गीता देवी, जसको नाम छ गीता देवी, उहाँले असममा सर्वोच्च नम्बर, नेपाली विषयमा सर्वोच्च नम्बर पाएर यो गाउँ मात्रै नभएर यो स्कुलको पनि नाम उच्च राख्नको लागि सक्षम भएकी छिन्। र विशेष गरी म सिधै आएर यो स्कुलको कर्तृपक्षसँग केही कुरा गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहोला the north east time. विशेष गरी सिधै गएर म यसै स्कुलका अध्यक्षको नाम थियो मनोज शर्मा, मनोज शर्मासँग केही कुराकानी गर्नेछु। केनेको लागि?
হয়, আমি আজি যথেষ্ট আনন্দিত হৈছোঁ। আমাৰ এই বৰ্ষত 2025 বৰ্ষত প্ৰজ্ঞাদীপ একাডেমীৰ পৰা মুঠ 43গৰাকী ছাত্ৰ ছাত্ৰীয়ে উচ্চতৰ মাধ্যমিক চূড়ান্ত পৰীক্ষাত উত্তীৰ্ণ হৈছিলে আৰু আমাৰ বাবে সুখৰ কথা যে আটাইকেইগৰাকী ছাত্ৰ ছাত্ৰীয়ে উত্তীৰ্ণ হৈ 100% সফলতাৰে আমালৈ গৌৰৱ কঢ়িয়াই আনিবলৈ সক্ষম হৈছে। আৰু তাৰ ভিতৰত গীতা দেৱীয়ে 86.2 নম্বৰ লাভ কৰি গোটেই নাওকাটা উচ্চতৰ মাধ্যমিক বিদ্যালয়ৰ চেণ্টাৰৰ পৰাই চেণ্টাৰ টপ কৰিবৰ কাৰণে সক্ষম হৈছে। তাৰ লগতেই তেখেতে গীতাই নেপালী মাতৃভাষা বিষয়ত 94 নম্বৰ লাভ কৰি অসমৰ ভিতৰতে সৰ্বোচ্চ নাম্বাৰ কঢ়িয়াই আনিবলৈ সক্ষম হৈছে। গতিকে মই প্ৰথমতে গীতাকো অভিনন্দন জনাইছোঁ, লগতে একাডেমীৰ সমূহ শিক্ষক কৰ্মচাৰীক মই অভিনন্দন জ্ঞাপন কৰিছোঁ। যথেষ্ট কষ্ট কৰিছে ছাত্ৰ ছাত্ৰীৰ লগত আৰু পৰৱৰ্তী পৰ্যায়তো একাডেমীৰ এনেকুৱা বিজয়ৰ ধাৰা অব্যাহত থাকক, মই তাকে আশা কৰিছোঁ।
বিশেষকৈ আপোনালোকৰ এই স্কুলত ষ্টুডেণ্ট কিমান আছিলে, ষ্টুডেণ্ট কিমান আছে আৰু কিমান শতাংশ পাছ কৰিলে, কিমান শতাংশ ভাল ৰিজাল্ট কৰিলে, সেই বিষয়লৈ কি ক'ব?
আমাৰতো মই অলপ আগতে উল্লেখ কৰিলে মুঠ 43গৰাকী ছাত্ৰ ছাত্ৰী আমাৰ পৰীক্ষাত উত্তীৰ্ণ হৈছিলে আৰু আটাইকেইগৰাকী ছাত্ৰ ছাত্ৰীয়ে উত্তীৰ্ণ হ'বৰ কাৰণে সক্ষম হৈছে। এগৰাকীও আমাৰ ড্ৰপ আউট বা ফেইল হোৱা নাই। আমাৰ 100% ৰিজাল্ট হৈছে। তাৰ ভিতৰত 12গৰাকী ছাত্ৰ ছাত্ৰীয়ে প্ৰথম বিভাগ, 24গৰাকী ছাত্ৰ ছাত্ৰীয়ে দ্বিতীয় বিভাগ আৰু 7গৰাকী ছাত্ৰ ছাত্ৰীয়ে তৃতীয় বিভাগত উত্তীৰ্ণ হ'বলৈ সক্ষম হৈছে।
हो दर्शकबिन, यो एकदमै खुसीको कुरा, जुन स्कुलबाट 43 जना आज पास गरेर, सम्पूर्णले पास गरेर राम्रो रिजल्ट गर्नु र असमभरिकै सर्वोच्च नम्बर पाएर नेपाली विषयमा यस स्कुलबाट यो स्कुलको गौरव गर्नु नि सबैभन्दा ठुलो कुरो रहेको छ। र विशेष गरी म ती व्यक्ति चाहिँ कुन हुन् त, ती चेली, ती छात्र कुन हुन् भन्ने तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भने म सिधै उहीँसँग म बात गर्नेछु। र विशेष गरी अहिले यहाँ हाम्रो छेउमै छिन् गीता देवी। के भन्छौ कुनै?
हजुर प्रथम नमस्ते सबैलाई, thank you यहाँ आइदिएको लागि।
कस्तो लागिरहेछ तिमीलाई आज, कतिको खुसी लागिरहेको छ?
धेरै नै खुसी लागिरहेछ सबैजना यसरी खुसी हुँदा, प्राउड फिल गर्दा मलाई पनि धेरै राम्रो लाग्दैछ। असमभित्रमै सबैभन्दा धेरै नम्बर नेपाली विषयमा लाभ गर्न पाउँदा धेरै नै गौरव लाग्दैछ।
तिमीलाई अनुभव कस्तो भइरहेको थियो जे म पाउँछु पाउँदिनँ होला भन्ने खालको, आजभन्दा पढ्नुभन्दा अगाडि कस्ता खालका अनुभवहरू थिए तिम्रा?
अनुभव त अब 90 अप नै ल्याउँछु भनेर इच्छा थियो, अब कष्ट पनि गरेकै हो, 94 आयो, त्यसमा धेरै खुसी नै छु।
सर्वोच्च नम्बर तिमीले नेपाली विषयमा त असमभरिको टपै गरेको छौ र विशेष गरी अरू अरू विषयमा पनि कति कति नम्बर लिएर कति पर्सेन्टेज रहेको छ?
अरू अरू विषयमा पनि 80 अप नै छ, चारवटा सब्जेक्टमा 80 अप नै छ र इङ्ग्लिसमा चाहिँ 79 आएको छ। धेरै नै खुसी लाग्दैछ, 86 पर्सेन्टेज, 86.2।
विशेष गरी तिम्रो लक्ष्य चाहिँ के छ त? अब यति नम्बर पायो, नम्बर पाए पश्चात अब तिमीले भोलिका दिनमा कस्ता खालका लक्ष्यहरू लिएर बसेको छौ, उद्देश्यहरू के छ तिम्रो, के गर्ने, के विषयमा पढ्ने, त्यो विषयमा अलिकति।
सपना उद्देश्य भन्दा त आमा बाउलाई खुसी पारेर अब राम्रो मान्छे हुनै धेरै इच्छा छ। आमा बाउको मुखारमा खुसी ल्याउन पाउनु नै मेरो लागि गौरव हुन्छ। अब डिग्री गरे पछाडि अब फ्युचरको बारेमा पनि सोच्नुपर्छ, राम्रो फ्युचर, अब छोरी भएर जन्मेर पनि धेरै राम्रो काम गर्ने इच्छा छ।
धेरै राम्रो कुरो, छोरी भएर जन्मेर धेरै राम्रा राम्रा काम गर्ने र धेरै अघि बढ्ने जुन सोच राखेका छिन् बहिनीलाई धेरै धेरै बधाई छ।
हजुर।
हाम्रो the north east टाइमको तर्फबाट पनि बहिनीलाई धेरै धेरै शुभेच्छा ज्ञापन गर्दछौँ। विशेष गरी उनलाई नै पढाउने विशेष टिचर भन्नुपर्छ, जो कि मेरो सतीर्थ पनि छन्, प्रकाश कुइकेल, नेपाली विषयका शिक्षक, उहाँसँग पनि केही कुराकानी गर्नेछु।
हजुर नमस्कार। सर्वप्रथम त टिएनटी लाइभलाई धन्यवाद दिन चाहन्छु र आज हाम्रा लागि एकदमै हर्षको दिन हो, खुसीको दिन हो। एकजना हाम्रै छात्राले यसै प्रज्ञादीप एकाडेमी बाङ्गालीपारा कलेजबाट 94 अङ्क ल्याएर असमभित्रकै सर्वोच्च अङ्क लिएर उत्तीर्ण हुन सक्षम भएकी छन् र हामी एकदमै धेरै बधाई दिन चाहन्छौँ। हामी एकदमै अत्यन्तै खुसी छौँ, अत्यन्तै हर्षित छौँ।
यो विषयमा पढाउँदाखेरि चाहिँ कस्तो खालको अनुभवहरू रहेका थिए त, कस्तो खालको कस्तो हुँदो रहेछ आफूलाई? यो सजिलो हो यो विषय, धेरैले धेरैले कुरा गर्ने गरेका छन्, नेपाली विषय त सजिलो हो, सजिलै नम्बर पाइहालिन्छ नि भन्ने खालको पनि कता कता सुन्न पाएको छु। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, सजिलो भन्ने त विषय खासै केही पनि हुँदैन वास्तवमा, र कष्ट गरेपछि मेहनत गरेपछि कुनै पनि विषय सजिलै लाग्छ र छात्राले पनि त्यही किसिमले कष्ट गरेकी हुन् र हामीले पनि सक्दो साथ दिएका हौँ। जति पनि हामी छौँ यहाँ, जति पनि शिक्षकहरू हुनुहुन्छ सबैले साथ दिनुभएको, कष्ट गर्नुभएको, त्यसकै फलस्वरूप आज यस्तो एउटा नतिजा निस्किएको छ र हामी खुसी छौँ।
र दर्शकबिन, विशेष गरी भन्न जाँदाखेरि नेपाली विषय त धेरैलाई सजिलो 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 भन्ने खालको कुरा पनि सुन्न पाइन्छ र विशेष गरी यो मैले जतिसम्म मलाई अनुभव भएको छ नेपाली विषय सजिलो नै, हरेक विषय नै सजिलो लाग्छ, जब जान्ने हुन्छ तब सजिलै सजिलै हुन्छ, तर सङ्घर्ष र कष्ट त सम्पूर्ण गर्नै पर्ने हुन्छ। र विशेष गरी जुन विषयमा आज सर्वोच्च असमभरिमै सर्वोच्च नम्बर पाउनु भनेको यो सानो कुरो होइन, यो एउटा इतिहास रचेको हो प्रज्ञादीपले। प्रज्ञादीपको यो एउटा इतिहास भन्न सकिन्छ। र विशेष गरी अहिले यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण स्टुडेन्ट, यो प्रज्ञादीपका स्टुडेन्ट र छात्र र सँगसँगै यहाँ शिक्षकहरू पनि उपस्थित हुनुहुन्छ। र विशेष गरी म अरू पनि केहीजना भाषिक शिक्षकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। र विशेष गरी यो दोस्रोचोटि असममा टप भएको भन्ने यहाँ सूचना पाएको छ। र विशेष गरी यसै विषयमा लिएर अब यो प्रज्ञादीप कलेजका, यो प्रज्ञादीप एकाडेमीका अध्यक्षले अरू के कुराकानी गर्ने भन्ने हामीसँग कुरा राखिराख्नु भएको छ। उहाँसँग पनि फेरि सोझै म केही कुराकानी गर्नेछु। আৰু বিশেষকৈ কি কয় আপুনি কিমান সুখী?
হয়, যথেষ্ট সুখী, কাৰণ কিয় আগতেও দুবছৰ আগতেও আমাৰ একাডেমীৰ পৰা এগৰাকী ছাত্ৰ চূড়ামণি বিশ্বকৰ্মাই নেপালী ML বিষয়ত সৰ্বোচ্চ নাম্বাৰ, অসমৰ ভিতৰতে সৰ্বোচ্চ নম্বৰ লাভ কৰিবলৈ সক্ষম হৈছিলে আৰু এই বৰ্ষতো আমাৰ এই ধাৰা মানে অব্যাহত আছে, সেইকাৰণে আমি যথেষ্ট সুখী অনুভৱ কৰিছোঁ। আৰু মই আপোনালোকৰ চেনেলৰ জৰিয়তে আমাৰ বৃহত্তৰ ভোলাঝাৰ অঞ্চলৰ ৰাইজক জনাব বিচাৰিছোঁ যে আমাৰ যি উচ্চতৰ মাধ্যমিক প্ৰথম বৰ্ষ, সেই প্ৰথম বৰ্ষৰ নামভৰ্তি চলি আছে। এতিয়ালৈকে যথেষ্টখিনি ছাত্ৰ ছাত্ৰী আমাৰ ইয়াতে এনৰোল কৰিছে আৰু যদি কোনো ছাত্ৰ ছাত্ৰী আগ্ৰহী বা কোনো অভিভাৱক যদি আগ্ৰহী, কাৰণ কি আমি সদায় চেষ্টা কৰি আছোঁ যে কেনেকৈ ছাত্ৰ ছাত্ৰীৰ গুণগত মানদণ্ড কেনেকৈ উন্নত কৰিব পৰা যায়, কেনেকৈ মূল্যবোধৰ শিক্ষা দিব পৰা যায় বা আগন্তুক যিবিলাক প্ৰতিযোগিতাত ছাত্ৰ ছাত্ৰীয়ে সন্মুখীন হ'ব লাগিব, সেই প্ৰতিযোগিতাসমূহত কেনেদৰে সন্মুখীন হ'ব লাগিব, এই বিষয়ে আমি ছাত্ৰ ছাত্ৰীক এতিয়াৰ পৰাই এটা প্ৰিপাৰেশ্যন চলোৱাৰ আমি চেষ্টা কৰি আছোঁ। বা APSC হওক, UPSC হওক বা তেনেকুৱা ধৰণৰ কম্পিটিটিভ এক্সামবিলাকত কেনেকৈ অংশগ্ৰহণ কৰিব লাগে, তাৰ কাৰণে কেনেকৈ পঢ়িব লাগে, সেই বিষয়ত আমি যথেষ্ট মানে ছাত্ৰ ছাত্ৰীক লগত লৈ কেনেকৈ কি কৰিব পাৰি সেই বিষয়ে যথেষ্ট আলোচনা বিলোচনা আমি কৰি আছোঁ বা সময়ে সময়ে বিভিন্ন ধৰণৰ তেনেকুৱা বিষয়ত পাৰদৰ্শী ব্যক্তিসকলক একাডেমীলৈ আমন্ত্ৰণ জনাই আমি তেওঁলোকৰ জৰিয়তে ছাত্ৰ ছাত্ৰীক মানে মটিভেট কৰিবৰ কাৰণে চেষ্টা কৰি আছোঁ। আৰু অনাগত দিনত আমি আশা কৰিছোঁ যে আমাৰ একাডেমীৰ পৰা আৰু অধিক ভাল ফলাফল লাভ কৰিবলৈ সক্ষম হ'ম। আমি যিহেতু শৈক্ষিকভাৱে কিছু পিছ পৰি থকা অঞ্চলত আমি যথেষ্ট প্ৰত্যাহ্বানৰ মাজেৰে একাডেমীখন চলাই আছোঁ, গতিকে অনাগত দিনত আৰু ভাল ফলাফল আমি লাভ কৰিব পাম বুলি আমি আশা কৰিছোঁ।
र दर्शकबिन, तपाईँहरूले सम्पूर्ण कुरा सुनिहाल्नुभयो र विशेष गरी अरू भन्नुपर्ने यहाँ केही रहेको छैन। यहाँ सम्पूर्ण आज खुसीको माहौल भएको छ, यहाँ धेरै खुसी भएका छन् यो कलेजमा पढ्ने स्टुडेन्ट र साथै यो कलेजका शिक्षकर्ता सम्पूर्ण धेरै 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 खुसी भएका छन्। र विशेष गरी अब म धेरै लामो नगरी अहिलेको सम्पूर्ण प्रतिवेदन यतिमै समाप्त गर्नेछु। धन्यवाद।
আজি যিহেতু গীতা উপস্থিত আছে, আমি এই চেগতে একাডেমীৰ তৰফৰ পৰা গীতাক এখন ফুলাম গামোচাৰে আমাৰ মৰম যাচিব বিচাৰিছোঁ।